हो, कहाँ हुनुहुन्छ आप्पा? विदेश हुनुहुन्छ? विदेश पठाउने हस्। देख्न सक्नुहुन्छ मेरो बुढाको लागि यो घिउ हो। मैले यो घिउ किनेर ल्याएँ, मेहनत गर्दैछु। पठाउने हो कि राम्रै छ त हौ नि। देख्न सक्नुहुन्छ मेरो बुढोको लागि अचार। Guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. अनि आज चाहिँ म के को भिडियो लिएर आएको छु भने गाइज होइन, अनि मेरो बुढा गएको 3 वर्ष भयो नि त। सो अहिलेसम्म चाहिँ सामान पठाइदेऊ भन्नुभएको थिएन। अनि अहिले चाहिँ उता पश्चिम धादिङको साथी जानुहुँदो रहेछ। सो त्यसैले सामान पठाऊ भन्नुभएको छ। मैले अनि पठाउन लागेको छु। के के पठाउँछु हेर्नुहोला है गाइज। अनि 3 वर्ष भयो नि त, अनि मलाई बिहे गरेर ल्याएको 14 दिनमा जानुभएको हो। अनि अब मैले के के सामान हालिदिएको छु मेरो बुढोलाई हेर्नुहोला, अनि के के सामान पठाउँछु त्यो पनि हेर्नुहोला गाइज। विदेशमा भएको मेरो प्यारो बुढोलाई पठाउनको लागि मैले यहाँ लप्सीको अचार रेडी गर्नु लागेको छु गाइज होइन। थुप्रै सामानहरू पठाउनु छ मेरो बुढोको लागि। सो मैले यहाँ चाहिँ आज लप्सीको अचार उसान्दैछु। के के पठाउँछु हेर्नुहोला गाइज। अब गएको 3 वर्ष भयो, बल्ल फर्स्ट टाइम पठाउनु लागेको छु। हेरौँ अब कस्तो हुन्छ, लैजान दिन्छ कि दिँदैन। देख्न सक्नुहुन्छ मेरो बुढाको लागि यो घिउ हो। मैले यो घिउ किनेर ल्याएर तताउँदैछु। अब मेरो बुढो देख्न सक्नुहुन्छ मेरो बुढोको लागि अचार। गाइज देख्न सक्नुहुन्छ यो पनि पठाउनु पर्छ मेरो बुढालाई। यसलाई सुकाएर अनि दाल बनाएर मैले यहाँ कति थरीको, 1 थरी, 2 थरी, 3, 4, 5 थरीको गेडा मिसाएर अब यसलाई मैले दाल बनाउनु पर्ने हुन्छ। यो कसलाई पठाउने सानो? यो दाल कसलाई पठाउने?
दाल।
आप्पालाई पठाउने भन न।
आप्पालाई पठाउने।
हाम्रो आप्पालाई पठाउनु पर्छ विदेश भन न।
विदेश।
हामी आप्पालाई यो पठाउनु पर्छ पिसेर ल।
पिसेर? आप्पालाई पठाएर?
आप्पाले खानुहुन्छ नि त। ल गाइज, यो म सुकाउनतर्फ लाग्दैछु। अनि मेरो बुढालाई यो पिसेर पठाउनु पर्ने हुन्छ। अर्ग्यानिक गाउँको दाल, यो गेडाहरू पिसेर दाल बनाएर अनि पठाउनु पर्ने हुन्छ।
आप्पाले दाल पठाउनु आएको।
त दाल पठाउनु लागेको हो? यो पिसेर दाल पठाउनु लागेको आप्पालाई? कसलाई पठाउनु लागेको साना?
आप्पाले।
हो, कहाँ हुनुहुन्छ आप्पा?
विदेश।
विदेश हुनुहुन्छ? विदेश पठाउने हस्।
विदेश पठाउने?
आप्पालाई देख्न पर्दैन उसको। उसको आप्पालाई देख्न पर्दैन। नजन्मिँदै जानुभएको 3 वर्ष भइसक्यो होइन नेन्छु? त्यही पनि मेरो आप्पा भन्छन्। चाहिँ रातोमा आइसकेँ यो पिस्नलाई। बुढाको मेले बुढाको लागि मेहनत गर्दैछु। गाइज, मैले दाल पिसेर पनि आइसकेँ। के के लाउनु मन लाग्छ कुन्नि मेरो बुढोलाई त, छ्या अचम्म लाग्छ बुढो मान्छेलाई जस्तो, बुढो मान्छेलाई जस्तो।
हाम्रोले मलाई माग्नु जाँदाखेरि लगाएर गएको थियो।
विदेश पठाउने हो कि? राम्रै छ त हौ नि। यो चाहिँ दाल, यो चाहिँ कोदोको पिठो पठाइदिन लागेको गाइज।
सबै ठेट्नु।
यस्तै ठेट्ना हो कि मगाएको यस्तै ठेट्ना खाने अरे।
कतिको बनाउने हो?
अलि पाकेन यो त।
उतै भुटेर पठाइदिनु नि। ए, उतै लगाइदिनु, भुटेर गइहाल्छ।
ल, यहाँ मैले दाल
यताबाट भुटेर कहिले खान्छ त्यो?
खोज्दैछ। यो टोपीलाई त कसरी राखिदिने हो? एकछिन भयो त।
टोपी पनि पठाइदिन लागेको हो। अनि यहाँ देख्न सक्नुहुन्छ अचार, घिउ 2 डब्बा अचार, 1 डब्बा घिउ, अनि यो दाल भइगयो। अनि यो ढाका टोपी तेह्रथुमे। सो गाइज, मैले मेरो बुढाको लागि ढाका टोपी पनि हालिदिइसकेँ।
कति गयो यहाँ?
यहाँ चाहिँ ऊ छ। अब सामान त पठाउनु लागिसक्यौँ, कति 3-4 केजी हुन लागिसक्यो। फालिदियो भने हैरान हुन्छ कि। अब यहाँ मकै र भटमास हाल्नु छ। अस्ति भन्यो भए हुन्थ्यो, म यहाँ खुर्सानी हालिदिनु लाग्यो दाजुलाई।
त्यो पुसेर हाल, पानीमा हाल्न सँगसँगै।
पानी छैन हौ, पुसेछु पुसेछु हौ। यत्तिकै हालिदिने डब्बामा, अनि यत्तिकै ताजा जान्छ, 7 दिनमा त पुगिहाल्छ। डल्ले खुर्सानी खानु मन लाग्यो अरे मेरो बुढोलाई।
पस्किदिस् बाउलाई भात।
आफै खानुभयो होला। ढुले अचार पनि भन्नुभएको थियो, अनि धेरै भयो सामान, पुऱ्याउन पठाउनु पाइएन।
आउँछ होला नि त हौ त्यसको साथी कहिले।
अब 3 महिनापछि।
अब अर्कोचोटि पठाउँदैन। अगाडि नै तयार पारेर राख्नु सामान।
खुर्सानी पनि भयो, अनि भटमास त होइन नि पठाउने।
होइन खाने फेर्छ नि त।
अन्त त्यो भटमासले अलिक गाह्रो पार्छ, उसले त केही पनि गर्दैन नि।
हेर्छ नि म।
ल छेर्दैन न हौ। ए ऊ सेट सेट यहाँ मुनि मकै हालेर बल्ल हाल्नु पर्ने हौ।
पानी खै भटोमा?
गाइज म प्याक गर्दैछु सामान मेरो बुढोलाई पठाउनको लागि। गएको 3 वर्ष भयो, बल्ल सामान पठाइदियो भन्नुभएको छ। सो म चाहिँ खुसी छु मेरो बुढालाई सामान पठाउन पाउँदा। अनि जे होस् 3 वर्षपछि नेपालको खाना पाउनुहुन्छ। अनि धेरै त छैन, अब धेरै लैजानु, अब अर्का लैजाने नि त। सो गाइज मैले धेरै त पठाइनँ, त्यही 3-4 केजी पठाउन लागेको छु। सो के के पठाएँ हेर्नुहोला आफैले। यति चाहिँ भुटिसक्यौँ, यहाँ भुट्दैछौँ
देखेर।
सेलाउनलाई।
यो खालको चाहिँ खाँदैन रहेछ कुखुराले।
मम्मी अब त भयो होला, यो राखिदिन्छु ल, प्याक गरिदिन्छु। मकै पनि भुट्यो, कति 1 मुठी 2 मुठी 3-4 फ्वाक हुन्छ। एउटा एउटा खाना पठाउनुपर्छ।
अनि खै त अनि मुनेलाई फोन गरेको
गरेको कता छ, उठाएन।
होस् अब नभए के?
प्याक गरिदिइसक्यो, तर यो डब्बा भएर के भयो यो त। मेरो बुढोको सामान।
भित्रै फुटेसम्म अटिहाल्छ नि।
चाहिँ मैले सामान पठाइसकेँ मेरो बुढोलाई। सो अबको 2-3 दिनमा त पाउनुहुन्छ होला सायद, 2-3 भन्दा पनि अब यहाँ काठमाडौँ पुग्नुलाई चाहिँ 2 दिन लाग्छ। अनि त्यसपछि अनि पुग्छ मेरो बुढाको ठाउँमा। मेरो बुढा चाहिँ साउदी हुनुहुन्छ। सो अब पुग्नुहुन्छ अनि मिठरी खानु होला बुढा भन्न चाहन्छु। अनि गाइस मैले मेरो बुढालाई के के पठाएँ भने सिन्की अनि गुन्द्रुक अनि मकै भुटेर, अनि त्यसपछि मिक्स गेडागुडीको दाल अनि घिउ, अनि त्यसपछि अचार मुला गाजर, अनि त्यसपछि लप्सीको अचार पठाएँ। मासु चाहिँ लग्नु पाउँदैन अरे। सो मैले चाहिँ त्यस्तो धेरै भिआइपी त पठाइनँ, हल्का उसलाई मनपर्ने कुराहरू। धेरै उसलाई मनपर्छ सिन्की र गुन्द्रुक, ए अनि कोदोको पिठो पनि उसलाई धेरै मनपर्छ नि त, ढिँडो। सो गाइज होइन, मैले चाहिँ धेरै पठाइनँ। अब नेक्स्ट मन्थमा पनि अब फेरि जानुहुन्छ होला सायद कोही, अनि त्यति बेला पठाउँछु। अहिले चाहिँ हल्का मात्र पठाएँ, किनभने ती 2-3 केजी मात्र पठाउनु भन्दै हुनुहुन्थ्यो अरे नि त मेरो बुढाको साथीले। सो त्यसैले मैले हल्का मात्र पठाएँ गाइज। अब अर्को महिना चाहिँ अलि धेरै पठाउने छु। गाइज मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि धेरै माया साथ सपोर्ट गरिदिनु होला। अनि मेरो नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज भन्दै नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई।